कसैले ज्ञानेन्द्रले मार्यो भन्ने छ, कसैले पारसले मार्यो भन्ने छ, होइन, कसैले सेनाहरू पनि मिलेर मार्यो भन्ने छ, कसैले विदेशी शक्तिले मार्यो भन्ने छ। आफ्नो छोराले चाहिँ बाउलाई मार्न सक्छ, आमालाई मार्न सक्छ, बहिनीलाई मार्न सक्छ, दिपेन्द्रलाई दोष दिने कि यी राजावादीहरू दिपेन्द्रलाई दोष दिइरहेछन्।
त्यति बेलाको छानबिन समितिले त उहाँलाई दोषी देखाएको छ नि।
दिपेन्द्र चाहिँ आफ्नो बाउलाई मार्न सक्छ? त्यो असम्भव कुरा हो। तपाईँ मार्न सक्नुहुन्छ आफ्नो बाउलाई? ज्ञानेन्द्रलाई पनि ल्याएर चाहिँ तपाईँको अनुसन्धानको दायरामा ल्याएर के हो त कुरा भनेर ल्याउनु चाहिँ पर्छ कि। राजदरबार हत्याकाण्डको विषयमा मैले अलिकति बोलेको कुरालाई राजावादीहरूले चाहिँ लखट्ने योजनामा चाहिँ मलाई प्रहार गर्ने योजनामा छन्। खबरदार राजावादीहरू जति पनि छौ नि, 1 लाख राजावादी आए पनि प्रकाश एक्लै तयार छ है। फेरि तिमीहरूले धेरै चाहिँ मलाई धम्कीहरू दिइसकेका छौ राजावादीहरूले। तिमीहरू आफ्नो राजालाई बचाउन नसक्ने प्रकाश टमोटालाई धम्की दिएर केही पाइनेवाला छैन। त्यो भएको हुँदा आफ्नो राजा चाहिँ तपाईँको सम्हालेर राख्ने जिम्मा त तपाईँहरूले आफ्नो राजालाई संरक्षण गर्न नसक्ने चाहिँ दरबार यत्रो चाहिँ हजारौँ लाखौँ प्रहरी अथवा चाहिँ तपाईँको सेनाहरूको घेराउमा बसेका चाहिँ राजालाई यिनीहरूले जोगाउन नसक्ने अनि प्रकाश टमोटालाई धम्की दिने। त्यो भएको हुँदा गृहमन्त्री सुदन गुरुङले चाहिँ दरबार हत्याकाण्ड मात्र होइन, मदन भण्डारीको पनि केस फाइल खोल्नुपर्छ। हेर्नुहोस्, एमाले कतिचोटि चाहिँ तपाईँको सरकारमा गयो, विद्यादेवी भण्डारी राष्ट्रपति भइसकिन्, तर आफ्नो श्रीमानको हत्याकाण्ड अहिलेसम्म खोल्न सकेकी छैनन्। लाचार भन्न चाहन्छु यिनीहरूलाई मैले। त्यो भएको हुँदा राजदरबार हत्याकाण्डमा धेरै चाहिँ कन्सपिरेसी थ्योरीहरू छन्। कसैले ज्ञानेन्द्रले मार्यो भन्ने छ, कसैले पारसले मार्यो भन्ने छ, होइन, कसैले सेनाहरू पनि मिलेर मार्यो भन्ने छ, कसैले विदेशी शक्तिले मार्यो भन्ने छ। त्यो भएको हुँदाखेरि यहाँ केही न केही षड्यन्त्र छ। अब म यसमा धेरै बोल्न चाहिनँ। अब त्यो भएको हुनाले के अरे चाहिँ तपाईँको सुदन गुरुङले चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ त्यसको बाहिर निकाल्नुपर्छ। दिपेन्द्रलाई दोष दिन्छन् क्या यहाँ। दिपेन्द्रलाई आफ्नो छोराले चाहिँ बाउलाई मार्न सक्छ, आमालाई मार्न सक्छ, बहिनीलाई मार्न सक्छ, दिपेन्द्रलाई दोष दिने कि यी राजावादीहरू दिपेन्द्रलाई दोष दिइरहेछन्।
त्यति बेलाको छानबिन समितिले त उहाँलाई दोषी देखाएको छ नि।
दिपेन्द्र चाहिँ आफ्नो बाउलाई मार्न सक्छ? त्यो असम्भव कुरा हो। तपाईँ मार्न सक्नुहुन्छ आफ्नो बाउलाई? कुनै इस्यु नै छैन, केही चाहिँ इस्यु नै छैन, आफ्नो बाउलाई मार्न सक्नुहुन्छ बिना इस्यु?
त्यसो भए खुलाइदिनु न, कसले मारेको रहेछ, कसले गरेको रहेछ, कसको षड्यन्त्रमा दरबार हत्याकाण्ड भएको रहेछ?
यहाँ धेरै षड्यन्त्र छ। हेर्नु, विदेशी एजेन्टहरूसँग मिलेर दरबारभित्रकै मान्छेहरूले त चाहिँ राजालाई मारेको छ कि, दरबारभित्रकै मान्छेले चाहिँ राजाहरू मारेको छ। अब तपाईँहरूलाई क्लु मैले के दिन्छु भन्दाखेरि वीरेन्द्रको चाहिँ तपाईँको वीरेन्द्र धीरेन्द्रको वंशनाश भयो। अब धीरेन्द्रको त यता अब छोरी उता पनि छन् है, 3-4वटा बिहे भएको। वीरेन्द्रपछि राजा हुनेको दिपेन्द्र, दिपेन्द्र पनि रहेनन्, वीरेन्द्र पनि रहेनन्, होइन, त ऐश्वर्यराज पनि रहेनन्, कोही पनि एकजना पनि रहेन क्या वीरेन्द्रको। भनेपछि त्यसबाट किन वंश नै नाश गर्ने चाहिँ तपाईँको रणनीति के त?
वंशनाश भयो
वंश नै नाश गर्ने रणनीति के हो भन्दाखेरि वीरेन्द्र मारेपछि, दिपेन्द्र मारेपछि राजा को हुने त ल भन्नुहोस् त? वीरेन्द्र र ज्ञान के अरे वीरेन्द्र र दिपेन्द्र मारिसकेपछि राजा को हुन्छ ल त भनिदिनु न तपाईँहरूले, राजा को हुन्छ त? शक्तिमा को आउँछ? भनेपछि राजाहरूको के हो भन्दा राजतन्त्रमा के हुन्छ भन्दा आफ्नै भाइ भारदारहरू मार्ने, आफू सत्तामा आउने, त्यही प्रपञ्च हो।
भनेपछि ज्ञानेन्द्रलाई देख्नुभयो तपाईँले दोषी।
त्यही त वीरेन्द्र र चाहिँ तपाईँको दिपेन्द्र मारिसकेपछि राजा हुने को हो त? सत्तामा आउने को हो त? त्यो त सरलै छ त। त्यही भएर ज्ञानेन्द्रलाई पनि ल्याएर चाहिँ तपाईँको अनुसन्धानको दायरामा ल्याएर के हो त कुरा भनेर ल्याउनु चाहिँ पर्छ कि।
हस्, धन्यवाद।
हस्, thank you.
जनता जनता लडाउने यानि कि अन्तर्राष्ट्रियसँग लडाउने खालको अभिव्यक्ति दिइराख्दैन, हामी थप्पडी मारेर बस्नुपर्ने हो र? हामी त्यसको लागि गोली खाएको हो, त्यसको लागि रगत बगाएको हो।
जेनजी आन्दोलनपछि पनि केही परिवर्तन भएन है। जेनजी आन्दोलन अगाडि जे थियो त्यही देखियो, सत्ता मात्र परिवर्तन।
परिवर्तन भयो नै, धेरैजनाको हात खुट्टा गुम्यो, धेरैको आँखा गुम्यो, धेरैको सपना गुम्यो, धेरैको आमा बाउको आशा रित्यो, धेरैको बुढेसकालको सहारा रित्यो, धेरैको सिँदुर पुस्यो, धेरैको कोख रित्यो। यानि कि त्यति मात्र नभएर देशको संरचना सबै ध्वस्त भयो। यानि कि त्यति मात्र नभएर ठग, हत्यारा, तस्करी, बलात्कारी, तपाईँको च्याप्लेसी, घोटाल्याहरू अहिले सदनमा हुनुहुन्छ। परिवर्तन यो होइन र? नीति त्यही, भिजन त्यही, परम्परा त्यही, संस्कृति त्यही, राजनीतिज्ञ भाष्य त्यही छ भनेपछि हामीले पार्टी र सत्ता अनि व्यक्ति परिवर्तन गरेर हामीले चाहिएको परिवर्तन खोज्नु भनेको नेपालीको मूर्खता हो यो भने।
भनेपछि जेनजी आन्दोलनपछि पनि केही परिवर्तन भएन है। जेनजी आन्दोलन अगाडि जे थियो त्यही देखियो, सत्ता मात्र परिवर्तन।
परिवर्तन भयो नै, धेरैजनाको हात खुट्टा गुम्यो, धेरैको आँखा गुम्यो, धेरैको सपना गुम्यो, धेरैको आमा बाउको आशा रित्यो, धेरैको बुढेसकालको सहारा रित्यो, धेरैको सिँदुर पुस्यो, धेरैको कोख रित्यो। यानि कि त्यति मात्र नभएर देशको संरचना सबै ध्वस्त भयो। यानि कि त्यति मात्र नभएर ठग, हत्यारा, तस्करी, बलात्कारी, तपाईँको च्याप्लेसी, घोटाल्याहरू अहिले सदनमा हुनुहुन्छ। परिवर्तन यो होइन र? यो त हो परिवर्तन।
होइन, देशले के पायो भने के तपाईँले भन्नुभयो परिवर्तन भयो, संरचना जले होइन, तर देशले निकास के पायो?
देशले निकास भन्दा नि विनाश पायो।
जसरी निकास त केही छैन, किनकि हामीलाई अहिले तत्कालै चाहिएको भनेको मैले जहिले पनि के भन्नु छु भने हामी व्यवहारिकतामा जाने हो, हामी आधारभूत समस्याको समाधानमा जाने हो।
निकास केही पनि पाएन।
तपाईँलाई अहिले 50 तले बिल्डिङ चाहिएको हो त? तपाईँलाई त घाँस बाँस कपास स्वास्थ्य रोजगार शिक्षा या त्यति चाहिएको होला नि त, नीति नियम कानुन चाहिएको हो तपाईँलाई त। अहिले तपाईँलाई अमेरिका अस्ट्रेलिया चाहिएको हो र? देश नेपाल, देश नेपाल, देश नेपाल हुनु पर्यो होइन? त्यस कारणले गर्दाखेरि हामी बेसिक निडमा, बेसिक आधारभूत समस्यामा हामी छैनौँ के। हामी उहाँहरूको जय जयकारमा छौँ, हामी उहाँहरूको पपुलरिजममा, उहाँहरूको आइडल, अनि त्यसरी उहाँहरूको लाइक कमेन्ट भ्युजको पछाडि छौँ नि त हामी त।
होइन, अहिले पछिल्लो समय सरकारले एकदम राम्रो काम गर्यो, हिजोको सरकारभन्दा यो सरकार चाहिँ फरक देखियो है भन्ने कता कता भाष्य पनि सिर्जना हुन्छ के, तपाईँले के फरक देख्नुभयो?
आस्था राख्नु राम्रो कुरा हो। हिजोभन्दा आज हामीले नि आस्था राखेरै हामीले नि भाद्र 23मा त्यत्तिकै अगाडि गएको होइन नि त। हामीले नि केही परिवर्तन हुन्छ, यानि कि चेतना परिवर्तन हुन्छ, यानि कि भिजन नीति नियम सबै परिवर्तन हुन्छ, कानुन परिवर्तन हुन्छ भनेर हामी पनि अगाडि आएको हो नि त। तर यहाँ के भइदियो त? यसरी व्यक्ति मात्रै परिवर्तन भएको छ के वास्तवमा भन्ने हो भने होइन। तपाईँहरू देखिरहनु भएको छ त, कुन चाहिँ नयाँ सरकारले तपाईँको अल्टिमेटम टाइम 100 दिन पुग्न लाग्यो। अब हेर्नु त, फर्स्ट मैले भनेको मलाई चित्त नबुझेको काम भनेको कुरा भनेको पहिलो प्रायोरिटीमा राखेर पर्ने, यानि कि फर्स्ट प्रायोरिटीमा राखेर गर्नुपर्ने काम चाहिँ गर्नुभएको छैन, छैन।
यो सरकारले पनि
कुन चाहिँ कामलाई देखाउनु मलाई एउटा काम तपाईँहरू यस्तो भनिदिनुहोस् कि त्यो कामलाई म पूर्ण समर्थन गरौँ, उहाँहरूको म जय जयकार गरौँ, थप्पडी मारेर बस्छौँ। कुन चाहिँ काम? उहाँहरूको अभिव्यक्ति सुन्नुहोस्, जनता जनता लडाउने यानि कि अन्तर्राष्ट्रियसँग लडाउने खालको अभिव्यक्ति दिइराख्दैन, हामी थप्पडी मारेर बस्नुपर्ने हो र? हामी त्यसको लागि गोली खाएको हो, त्यसको लागि रगत बगाएको हो, म त्यो त होइन नि त।
काङ्ग्रेसको मान्छे हो कि होइन? होइन हो नि। अनि हो भइसकेपछि अहिले हिजो माओवादीभित्रका मान्छेहरू, हिजो एमाले भित्रका मान्छेहरू, हिजो काङ्ग्रेसभित्रका मान्छेहरू पारी गएर घन्टी हल्लाउँदैमा होइन यहाँको पुरै चोरहरू ती पारी गएर पुरै तरिकाले साधु हुन्छ भन्ने हुन्छ? पारीको दलाल पनि पारी गएपछि दलाल हो के? सोडियम अग्ले पनि, सोडियम अग्ले कसरी दलाल? यो त काङ्ग्रेसको मान्छे होइन त्यो, धेरै जसो मजाले फेस गर्न तयार। यदि उहाँ स्पेसल्ली तरिका मजाले तरिकाले फेस गर्न तयार के? म पनि होइन, मैले पनि अघि भने म अर्थशास्त्रको म पनि विद्यार्थी हो होइन, भनेपछि त्यो सोडियम अग्ले डाक्टर सोडियम अग्ले होइन, डाक्टर लेख्दैमा तरिकाले ठुलो सबै अर्थविदहरू भन्ने कुरा हुन्छ, सबै बुझेको।
तपाईँ टेबल टक गर्ने अब
यो देशमा पुरै जनताको सानो सानो कुरामा कसरी तरिकाले उत्पादन हुन्छ होइन, सानो सानो कुरामा कसरी तरिकाले के भन्छ जीविकोपार्जन हुन्छ, यो देशमा कसरी के अरे कल कारखानाहरू उद्योगहरू बढाउन सकिन्छ, केही ध्यान छैन। अनि पुरै बिआइडी अरूको बनाएको गाडीमा, अरू देशको बनाएको कम्पनीमा त्यही आएको पुरै तरिकाले करमा उहाँहरूले के अरे घोटाला गर्ने भनेपछि उहाँको नियत छ नि दलालीकरण हो, उहाँको नियत भनेको भ्रष्टीकरण हो। यदि सोडियम अग्ले उहाँले फेस गर्नुपर्छ, दलाल भएन त।
सोडियम दलाल
हिजोको पुरै तरिकाले के अरे एमाले काङ्ग्रेस माओवादीका दलाल भन्दा त यो नव दलाल भयो नि त होइन। उहाँलाई लागेको छैन, फेस गर्नु पर्यो, राजीनामा दिनु पर्यो, आयोग बनाउनु पर्यो, फेस गर्नु पर्यो होइन। नत्र भनेपछि दोषी हो, दोषी भएपछि
त्यसो भए तपाईँहरूसँग फेस गर्न सक्नु पर्यो होइन त?
होइन जनतासँग फेस गर्नु पर्यो, हामी जनता हो होइन, यो देशका तिनको होइन।
जनतासँग त भनिसक्नु भयो संसदबाट 2 अर्ब होइन
संसदबाट भन्नुभयो
ए
2 रुपियाँ त
2 करोड टके
होइन
घोटाला गरे होइन म राजीनामा दिन्छु,
2 रुपियाँ भने
उहाँले धम्काउनु भयो के होइन,
सजाय भोग्न तयार छु भन्नुभयो।
धम्काउनु भयो त।
उहाँले धम्काउनु भयो। तपाईँ एमालेकोले काङ्ग्रेसकोले होइन, एमाले काङ्ग्रेस माओवादीकोहरूले जुन जुन तरिकाले बाहिर गरे नि, तपाईँहरूका पनि काण्ड छन्, अनि मैले त एउटै काण्ड गरे भन्न खोजा, घुमाउरो राजनीतिक भाषाबाट चाहिँ बोल्न खोजा तपाईँलाई छुट छैन हो, धम्की हो, तर तपाईँलाई छुट छैन।
धम्काएको चाहिँ कसलाई खासमा? हजुर, राजनीतिक धम्की हो भनेपछि
सोडियम अग्ले पनि, सोडियम अग्ले कसरी दलाल? यो त काङ्ग्रेसको मान्छे होइन त्यो, धेरै जसो
तपाईँ यस्तो घुमाउरो बुझ्नेलाई त तपाईँलाई गृहमन्त्रीको पदमा राख्नुपर्ने हो क्या होइन?
होइन। मलाई राख्नु पर्दैन, विज्ञ मान्छेहरूलाई राख्नु पर्यो। यदि म विज्ञ छु भने मलाई पनि राख्नु पर्यो होइन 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 100 दिन होइन, एक दिन गर्नेहरूको।
तपाईँले यो सरकारलाई 100 दिन पुगेको छैन विरोध गरिराख्नु भएको छ क्या। 100 दिन त दिनु न यार, 100 दिन त दिनु।
यहाँ सुन्नु, पूर्वबाट लाली छ नि, सूर्य बिहान उदाउँछ, तर बिहान उदाउने सूर्यले कसरी तरिकाको अस्ताउँछ, दिनभरिको दिनचर्याको किसिमको छ नि त्यो थाहा हुन्छ भनेपछि अहिले त के भइसक्यो, अब त्यो एक महिना त के अरे लगभग 100 दिन त पुग्न लागिसक्यो नि त। 100 दिन पुग्न लागिसकेको यिनीहरूले केही गर्दैनन्, यिनीहरूका छाँटकाट देखिसके, यिनीहरू आलाकाचारहरूले केही पनि गर्दैन।
बालेन सरकारले केही गर्दैन।
गर्छन् कसले त अब?
हेत्तेरी सुन्नु, अघि तपाईँले सोडी माग्ले कुरो, यो हिजोको काङ्ग्रेसको मान्छे होइन, काङ्ग्रेसको मान्छे हो कि होइन? होइन हो नि।
हो।
अनि हो भइसकेपछि अहिले हिजो माओवादीभित्रका मान्छेहरू, हिजो एमाले भित्रका मान्छेहरू, हिजो काङ्ग्रेसभित्रका मान्छेहरू पारी गएर घन्टी हल्लाउँदैमा होइन यहाँको पुरै चोरहरू ती पारी गएर पुरै तरिकाले साधु हुन्छ भन्ने हुन्छ? आरीको दलाल पनि पारी गएपछि दलाल हो के होइन?
आज मात्र।
यो सरकार भनेको त नोकर हो क्या वास्तवमा भन्यो भने। यिनीहरू भनेको त हाम्रो गुलाम हो। यिनीहरूलाई जय जयकार गर्नुपर्ने के देख्नुहुन्छ तपाईँहरूले? हाम्रै ट्याक्स, हाम्रै मतदान, हाम्रै रगत, हाम्रै पसिना, हाम्रै योगदान, हाम्रै बलिदान, अनि यिनीहरूलाई हामीले जय जयकार गर्नुपर्ने के देखिन्छ भन्नु न? यिनीहरू भनेको काम गर्नु आएका, यिनीहरू भनेको नोकर हुन्, हामी मालिक हो क्या वास्तवमा भन्यो भने। तपाईँ हामी पैतालाको खुट्टा धुलो भएर हिँड्छौँ च्याप्लिसी गरेर हिँड्ने होइन है, कार्यकर्ता भएर हिँड्ने, तिमी नागरिक भएर आउन।
हो, कार्यकर्ता भएर हिँड्ने जनताहरू।
उहाँहरूको जनचेतना लेभल देखेर दया लागेर आउँछ क्या मलाई। उहाँ व्यक्तिहरूले हामीलाई न्याय दिन्छ भनेर हामीले मन्त्री बनाएको होइन। वास्तवमा पपुलर जमले, भाइरल जमले, व्यक्तिवादी चिन्तनले, पार्टीवादी चिन्तनले बनेका व्यक्तिहरू हुन् डाइरेक्ट भन्नुपर्दाखेरि। र अर्को कुरा म के भन्न चाहन्छु भने जति पनि अहिले उहाँहरू बालेन मही होइन, रास्वपा मही, नयाँ सरकार मही हुनुभएको छ नि जति पनि यहाँ हाम्रो नागरिक, म उहाँहरूको कमेन्ट सेक्सन, उहाँहरूको जनचेतना लेभल देखेर दया लागेर आउँछ क्या मलाई। अझै पनि हाम्रो देश बनिनु लाग्ने रहेछ 50-60 वर्ष। जबसम्म हामी तपाईँ हाम्रो दिमागले राजनीतिक असर पर्दैन, तपाईँ हामीले देशको स्थिति, जनताको समस्या, जबसम्म हामीले अर्थतन्त्रदेखि लिएर राजनीतिकदेखि लिएर हामी सबै कुराहरू तपाईँ हामीले बुझ्दैनौँ नि, तबसम्म देश हामीले चाहेको परिवर्तन हुँदैन। जबसम्म मैले जहिले पनि भन्छु, जबसम्म जनता बन्दैन तबसम्म देश बन्दैन। जनता चाहिँ छ घोटाला गरेर हिँड्ने, नेताको च्याप्लिसी गरेर हिँड्ने होइन है, कार्यकर्ता भएर हिँड्ने, तिमी नागरिक भएर आउन।
हो, कार्यकर्ता भएर हिँड्ने जनताहरू।
यो सरकार भनेको त नोकर हो क्या वास्तवमा भन्यो भने। यिनीहरू भनेको त दल, यिनीहरू भनेको त हाम्रो गुलाम हो। यिनीहरूलाई जय जयकार गर्नुपर्ने के देख्नुहुन्छ तपाईँहरूले? हाम्रै ट्याक्स, हाम्रै मतदान, हाम्रै रगत, हाम्रै पसिना, हाम्रै योगदान, हाम्रै बलिदान, अनि यिनीहरूलाई हामीले जय जयकार गर्नुपर्ने के देखिन्छ भन्नु न? यिनीहरू भनेको काम गर्नु आएका, यिनीहरू भनेको नोकर हुन्, हामी मालिक हो क्या वास्तवमा भन्यो भने। तपाईँ हामी पैतालाको खुट्टा धुलो भएर हिँड्छौँ अनि जय जयकार गरेर मेरो पार्टी जिन्दाबाद भनेर हिँड्छौँ। तपाईँहरू पहिलो कुरा त नागरिक बन्न सिक्नुहोस्, च्याप्लेसी घोटाला होइन। अनि तपाईँहरू चाहिँ अहिले तपाईँहरू यहाँ माइती घर मण्डलमा कति आउनुभएको छ? तपाईँहरू देशको स्थिति हेर्नु भएको छ? देश कुन दिशामा गइरहेछ? देशको अर्थतन्त्र, देशको राजनीति कुन दिशामा भाष्यमा अहिले परिणत भइरहेछ? यो कुरा त जनताले बुझ्न त के सोच्न पनि चाहनुहुन्न क्या, किनकि उहाँहरू अहिले व्यक्तिवादी चिन्तामा फस्नु भएको छ। म त्यो पनि भन्न चाहन्छु।
अब अहिले पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्तिले एक समय थियो सामाजिक सञ्जाल तताए, यानि कि सडकमा पनि नाराबाजी भयो, अहिले पनि सदनमा कुरा उठ्छ के यो राष्ट्रघाती अभिव्यक्ति हो, तपाईँलाई के लाग्छ उहाँले भन्नुभएको?
किन होइन? हेर्नु अहिले भरि सुस्तामा के भयो त्यहाँ? मैले त्यही दिन भनेको थिएँ सामान्य प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले द्वन्द्व उत्पन्न हुन्छ भनेर मैले त्यही दिन भनेको थिएँ। मैले त्यही दिन आपत्ति जनाएको थिएँ। होला उहाँले भन्दाखेरि सही तरिकाले भन्नु खोज्नु भएको थियो ल, तर के भयो त गलत तरिकाले भाष्य निर्माण भयो नि त। त्यो विषयले त यहाँनिर द्वन्द्व उत्पन्न हुन्छ नि त, भइ पनि सक्यो त्यहाँ हेर्नु त, भइसक्यो नि त।
के साँच्चीकै नेपालले भारतको भूमि मिचेकै छ त?
त्यो उहाँले प्रुफै बिना बोल्नु भएको छ होइन। होला खेतीबाली गर्नेमा हामी भनेको तपाईँको कृषि प्रधान देश भनेको छ, हामी भनेको खेतीपाती गर्ने।
खुट्टा त्यो पूर्व प्रधानमन्त्रीको यहाँ माइतीघरमा आउनुहुन्छ, हामी भाँच्छौँ खुट्टा, अनि जनतालाई धम्काउन पाउँछ?
मन्त्रीको खुट्टा भाँच्ने तपाईँले।
अनि सत्तामा गएर जनतालाई धम्काउन पाउँछ? गरी खाने वर्गहरूलाई धम्काउन पाउँछ? त्यतिकै धम्काउने। हिजो बालेन शाहले स्टाटस हाल्नुभएका 3 जना भाइ बहिनीको कुरा गर्नुभयो तपाईँले स्पिड होइन, ऊ पनि हो, देश बनाउने टोलीमा उहाँको पनि फोटो थियो के, पूर्व प्रधानमन्त्रीको हो किन फोटो थियो।
देश बनाउने टोलीमा पर्नुहुन्छ
उहाँले धम्किरहनु भने त्यो पुरै तरिकाको हिजोको तरुण दलको होइन, हिजोको ओआइसिएलको धम्की होइन, उहाँको पुरै सत्ताको धम्की होइन।
उहाँले ठेकेदारको खुट्टा भाँच्ने समय
खुट्टा त्यो पूर्व प्रधानमन्त्रीको यहाँ माइतीघरमा आउनुहुन्छ, हामी भाँच्छौँ खुट्टा, अनि जनतालाई धम्काउन पाउँछ?
मन्त्रीको खुट्टा भाँच्ने तपाईँले।
अनि सत्तामा गएर जनतालाई धम्काउन पाउँछ? गरी खाने वर्गहरूलाई धम्काउन पाउँछ? त्यतिकै धम्काउने सत्तामा त्यो सत्ता त्यस्ता पुरै तरिकाले मन्त्री छन् नि, मन्त्रीहरूलाई त कसरी हेर्नु।
सुन्नु न,
अनि
होइन, कामको विषयमा धम्काउनु भएको हो नि त उहाँले।
जनताको धर्का होइन के, काम नगर्ने ठेकदारलाई चाहिँ खुट्टा मारिदिनुपर्छ भन्नुभयो उहाँले।
ठेकेदारको खुट्टा भाँचिदिने रे।
होइन, काम नगरेपछि त ठेकेदारको पनि खुट्टा भाग्नु पर्यो। खुट्टा भएन, खुट्टा भाग्ने होइन, उनीहरूलाई सम्झाउनु।
अहिले तपाईँ लाइनमा आउनुभयो नि त बल्ल।
राज्यको नीति छ नि, संविधान छ नि, कानुन छ नि त। कानुनभन्दा बेगर तरिकाले जानु भएन के, कानुनको भाषा बोल्नु पर्यो सरकारको भएको मान्छेले। अनि त्यसलाई पुरै डर धम्की पुरै होइन, त्यो बन्दुकको पुरै छ नि वरिपरि भएका होइन सुरक्षाकर्मीको त्यो धम्कीले तरिकाले हुने आलो केही पनि छैन होइन। त्यो भएको कारण धम्काउने होइन। तर यो देशमा ठेकेदारहरूले पनि बिगारेका छन्, ठेकेदारहरू पनि यस्ता तरिकाका दलालहरू छन्, ठेकेदारहरू पनि भ्रष्टाचारी छन्, उनीहरूले पनि काम गर्नु पर्यो होइन, पूर्वाधारहरू बनाउनु पर्यो।
हो, उहाँले भन्न खोज्नु भएको काम नगरेका ठेकेदारहरूको काम नगरे खुट्टा भाँच्ने भन्नुभएको।
राज्यले पनि के हुन्छ भने कसरी बनाउने तरिकाले सही तरिकाको होइन।
तपाईँको भनाइमा सुनिल लम्सालले भनेको कुरा सही हो, सपोर्ट तपाईँको।
उहाँको अभिव्यक्ति गलत हो, उहाँको अभिव्यक्ति स्वत तरिकाको गलत हो त्यो होइन, उहाँको अभिव्यक्ति चाहिँ गलत होइन।
दुईटा कुरा नगर्नु न, एउटा कुरा भन्नु न। भर्खरै तपाईँले ठेकदारले चाहिँ
खुट्टै
एउटा कुरा भनिदिनु पर्यो,
खुट्टा हात भाँच्नुपर्छ
खुट्टै
तपाईँ फेर्दै
दुई जिब्रे हुनुभयो क्या तपाईँ?
भन्नुहुन्छ,
होइन, खुट्टै भाँच्न त पाइएन त बिचरा हौ, होइन, खुट्टै भाँच्न त पाइएन
बल्ल लाइनमा आउनुभयो क्या तपाईँ,
अनि अघि चाहिँ
होइन, होइन,
बल्ल लाइनमा आउनुभयो।
राम्रै हो भन्नुभयो त, फेरि
खुट्टै भाँच्न पाइएन, बरु कानुनी उपचार के हो त्यो चाहिँ गर्नु पर्यो।
योभन्दा अगाडिको सरकारले गरेको हो त, कानुनी उपचार गर्दा के भयो भने के पायो देशले, के विकास पायो?
अनि नसुन्नु न, ठेकेदार होइन, ठेकेदारको खुट्टा भाँचे त्यो त ठेकेदारले फेरि मन्त्रीको खुट्टा पनि भाँचिदिन्छ। ठेकेदार यस्तो त्यो दलाल हेत्तेरीका मन्त्री
कसरी भाँचिदिन्छ?
ए भनेपछि तपाईँ पनि ठेकेदार हुनुहुन्छ।
होइन। म चाहिँ ठेकेदार होइन, म साधारण तरिकाको युवा हो, म विद्यार्थी हो होइन,
बार बार सुन्नु न,
काम नगर्ने
होइन काम चाहिँ होइन, काम गर्छौँ नि हामीहरू
ठेकेदारले काम गरेन भने भाँच्न पऱ्यो कि परेन भन्नु ठ्याक्क?
होइन, भाँच्नु परेन। कानुनी उपचार यो देशमा संविधान छ त, कानुन छ त होइन।
कामै नगरेपछि के गर्ने त?
होइन, बार बार चिठी काट्यो अरे, बार बार म्याद थप्यो अरे, काम गर्नु अरे क्या। अब नगरेपछि के गर्ने भन्नु न।
अब पूर्वाधार मन्त्रीलाई भाँचेर जेलमा जानु छ भनेपछि त त्यो मेरो भन्नु केही पनि छैन, उहाँलाई सोध्नुहोस् है। तर कानुनी हिसाबले तरिकाले त्यो अभिव्यक्ति चाहिँ राम्रो होइन भन्न खोजेको, जिम्मेवारी अभिव्यक्ति होइन है।
हस् हस् हस्, धन्यवाद।
है ल।